दर्शकबिन, पछिल्लो समय काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि योजना तर्जुमा गर्नको लागि स्थानीयवासीहरूसँग सार्वजनिक सुनवाई गर्ने र चालु आर्थिक वर्षमा भएका विकास निर्माण र विभिन्न गतिविधिहरू सार्वजनिक गर्ने क्रममा वडा नम्बर 12 ले सार्वजनिक सुनवाई गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ले आगामी आर्थिक वर्ष 2081-82 को लागि स्थानीयवासीहरूसँग योजना तर्जुमा, छनौट एवं बजेट निर्धारण सम्बन्धी सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न गरेको छ। आगामी आर्थिक वर्षका लागि योजना छनौट एवं चालु आर्थिक वर्षमा वडा कार्यालयले सम्पन्न गरेका विकास निर्माण लगायतका कार्य वडावासीहरूसम्म पुर्याउने र त्यस्ता कार्यहरूमा वडावासीहरूको गुनासो, सुझाव लगायतका विषयमा जानकारी लिने उद्देश्य अनुरूप सार्वजनिक सुनवाई कार्यक्रम गरिएको हो। कार्यक्रममा स्थानीयवासीको समस्या र समाधान गर्न वडा सधैँ तयार भएको र वडामा सेवा गर्छौं भन्ने भावनाले आएको जानकारी दिनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जनले वडावासीहरूको सुझाव तथा जिज्ञासाहरूको साथमा चालु आर्थिक वर्षमा भइरहेका विकास निर्माणका कार्यलाई निरन्तरता दिने बताउनुभयो।
नभए त फेरि किनभने अहिले आएको चाहिँ वडा अध्यक्षले हिजो गरेको चाहिँ वडाको काम चाहिँ मैले बिगारे जस्तो हुन्छ। त्यो भयो भने म त फेरि त्यसमा चाहिँ विवाद गर्न त चाहन्न, किनभने पहिलेको साथीहरूले बनाइरहेको किन बिगारेको भन्यो भने त मैले के जवाब, किनभने फेरि अर्कै कुरा आउँछ। त्यस भएर म भन्ने थिएँ उहाँहरूले चाहिँ हामी यसमा चाहिँ भन्छु, हामी सम्झाउँछु, यो यो भएर हामीले चाहिँ यो बनाउनु दिएको भनेर भन्छु भनेको। ल त्यस भएर तपाईँहरू चाहिँ कुरा गर्नुहोस्, भयो भने म चाहिँ ह्याप्तो उसको लागि चाहिँ के गर्नुपर्छ म गरिदिन्छु भनेर उहाँहरूलाई म चाहिँ दिएको छु र त्यही हिसाबले जहाँसम्म लाग्छ यो अब काम चाहिँ सुरु हुन्छ होला।
कार्यक्रममा वडा सदस्य नानी हेरा डंगोलले आगामी विकास निर्माणका कार्यका लागि वडावासीको सुझाव सल्लाह आवश्यकता रहने बताउनुहुँदै वडामा भएका सिप तालिम सम्बन्धी जानकारी दिनुभयो।
कामहरूको बारे, विकास निर्माणको बारेमा तपाईहरुले हामीलाई पनि जानकारी दिनुहोस्। अब नभए कहाँ कहाँ काम गर्न बाँकी छ भन्ने बारेमा पनि हाम्रो भइसकेको र गर्न बाँकीहरू कामको हाम्रो दाइले राखिदिनुहुन्छ। यसै क्रममा यो 2 वर्षभित्र हामी विभिन्न तालिमहरू पनि गर्दै आइरहेका छौँ। सुरुमा हामीले एमसी ट्रेनिङ, त्यसपछि बेकरीको तालिम।
कार्यक्रममा वडा सदस्य पुष्परत्न प्रजापतिले वडामा विकास निर्माणका कार्यहरू कहीँ कतै बाँकी भएका छन् भने वडामा जानकारी गराउन वडावासीलाई आग्रह गर्नुभयो।
थ्व आः 81-82 पट्टि योजना नं आः झीसं सुरु जुयाच्वंगु अवस्था आः छिकपिन्त थ्व योजना नं थौं वडा अध्यक्ष न्ह्यःने छिकपिन्सं थ्व थ्वाले थथे थाय् बा चुक ननी छुं नं याये मानिगु दनि खःसा छिकपिन्सं चाहिँ नि झीया वडा अध्यक्ष थौं छिकपिन्सं थ्व
सार्वजनिक सुनुवाई तथा योजना छनौट कार्यक्रममा वडावासीहरूले चालु आर्थिक वर्षमा भएका विकास निर्माणका कार्यहरू, सार्वजनिक जग्गा संरक्षण, बाटो निर्माण र सडक व्यवस्थापन, स्वास्थ्य सेवामा सुधार, भौतिक निर्माण, सार्वजनिक विद्यालयको गुणस्तरमा ध्यान दिनुपर्ने, खेलकुद क्षेत्रको उन्नतिको लागि पहल गर्नुपर्ने, ढल र मंगल व्यवस्थित हुनुपर्ने, सार्वजनिक स्थलमा खुल्ला छोडिएका सामुदायिक कुकुरहरूको व्यवस्थापन गरिनुपर्ने, वडाको गतिविधि वडावासीलाई थाहा हुने गरेर वडाले सामाजिक सञ्जालको प्रयोग गरेर वडावासीलाई जानकारी गराउनुपर्ने र सम्पदा संरक्षण गर्दा इतिहासको संरक्षण गरिनुपर्ने लगायतका विविध विषयमा सुझाव तथा गुनासोहरू राख्नु भएको थियो।
कुमारले पिच यायेत बजेट ब्यू कि छौ? एक नम्बर प्रश्न हो। वडा उठे छाः व एक एक फिट चालि दिया चाहिँ मिलेन पिच याये ख।
रत्न प्रजापतिज्यूले भनिसक्नु भएको छ, जानकारी दिइसक्नु भएको छ। अघि हाम्रो राम डंगोलले भन्नुभयो जस्तै जुन चाहिँ के छ भने क्रियाकलाप भएको छ।
जिम्मेवारी झीसं ताय्‌काच्वना। अले उकियात चाहिँ थौं तक गुलि दत दत, किपा मदय्‌केगु लागि त झीसं चाहिँ अब थ्व काले यायेमाल। आगु उपाय चाहिँ बन्ध्याकरण जक खः। अयो बन्ध्याकरण चाहिँ न्हापा 5 वर्ष न्ह्यःनिसें नगरपालिकां याना वयाच्वंगु खः। बन्ध्याकरण कार्यक्रम। व कार्यक्रम चाहिँ झीथाय् मेथाय् मखु, झी 12 वडा थन नगरपालिका खः।
एक कोणय् छगू शिलापत्र दु। व शिलापत्रय् के भन्छ भने भैरवनाथ देखायेधुंकाः अन छकः फ्यतुकेमाः, लिपा श्वेत भैरव पिहां बिज्याइबलय् नं अन छकः फ्यतुकेमाः, वय्कः पश्चिम स्वयाः च्वनाबिज्याइ।
अथे थथे मेमेगु क्लब संस्था नं दु। भलिबल फुटबल का नां कायेगु, थौंकन्हय् फुटबल म्हितेगु थाय्, भलिबल म्हितेगु थाय् व गेम म्हितेगु थाय् मदयाः, झीथाय् 12 वडा, 12 वडाय् चाहिँ नि मस्तय्त छुं गेमय् चाहिँ थुकथं चाहिँ नि इन्टरनेसनल, नेसनल धइगु गेमय् चाहिँ नि छुं हे चाहिँ नि खने मदु। थुकथं क्रिकेटय् अयानुसार चलपल दइच्वंगु दु, भलिबलय् अयानुसार चलपल दइच्वंगु दु, दक्व पिने पिने झीथाय् टोलय् च्वंपिं मस्त पिने खेलाडी धइगु जम्मे मजू। जम्मे मजू छाय् धकाः धाःबलय् खेलाडी म्हितेकेत थाय् मदु।
वडाया सम्बन्धी छगू फेसबुक पेज अथवा ट्विटर एकाउन्ट, एक्स एकाउन्ट है, व छगू दःसा चाहिँ नि अझ बेस्ट जुइ। दक्वस्यां थ्व झीथाय् वडा जुयाच्वंगु गतिविधि व आः वइगु कार्यक्रम छु छु दु धयाः उके स्वयेसाथ कि सी दइ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ले चालु आर्थिक वर्षमा वडाले गरेका विकास निर्माण तथा आगामी आर्थिक वर्षका लागि योजना तयार गर्न एवं वडाका काम पारदर्शिताका लागि वडावासी, स्थानीय प्रहरी प्रशासनका प्रतिनिधि एवं स्थानीय सरोकारवाला निकायहरूसँग सार्वजनिक सुनुवाई कार्यक्रम आयोजना गरेको हो।